जीवनमा कहिलेकाहीँ यस्तो मोड आउँछ जहाँ के गर्ने के नगर्ने हरेक बाटो गलत जस्तो लाग्छ, हैन त? हो, यस्तै दुविधाहरूको लागि भगवद् गीता, जुन एउटा निकै पुरानो ग्रन्थ हो, आज पनि एकदमै सान्दर्भिक छ। यो केवल एउटा किताब मात्र होइन, जीवनका समस्याहरूलाई हेर्ने एउटा बिल्कुलै नयाँ नजरिया हो। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो प्रश्न हो जुन सायद हामी सबैले आफ्नो जीवनमा कहिले न कहिले आफैलाई सोध्छौँ र सायद यस्तै कठिन निर्णयहरूले गर्दा नै हामी भगवद् गीताको मूल कथा, त्यो द्वन्द्वलाई राम्रोसँग बुझ्न सक्छौँ। यसले हामीलाई त्यो गहिरो दर्शन बुझ्नको लागि तयार बनाउँछ। अब यस्तै एउटा ठूलो दुविधाको बीचमा थिए महान योद्धा अर्जुन, कहाँ? कुरुक्षेत्रको विशाल युद्धभूमिमा। र उनको यही सङ्कटले, उनको यही दुविधाले जीवनका केही सबैभन्दा ठूला प्रश्नहरूको ढोका खोलिदिन्छ। अब हेर्नुहोस्, अर्जुनको समस्या के थियो भने उनले आफ्नै परिवार, आफ्नै गुरुहरू विरुद्ध लड्नुपर्ने थियो। यो लडाईँ बाहिर मात्र थिएन, उनको मनभित्र पनि एउटा ठूलो द्वन्द्व चलिरहेको थियो। खासमा त्यो युद्धभूमि भनेको हाम्रो जीवन जस्तै हो, जहाँ हामीले आफ्नो कर्तव्य र आफ्नो भावनाहरूबीच एउटा सन्तुलन खोज्नुपर्ने हुन्छ।
अनि ठिक यही बेला उनका सारथी भगवान कृष्णले उनलाई मार्गदर्शन गर्नुहुन्छ। उहाँले अर्जुनलाई मात्र होइन, भनौँ न हामी सबैलाई यस्तो सङ्कटबाट बाहिर निस्कनको लागि एउटा दार्शनिक टुल किट दिनुहुन्छ। र अचम्मको कुरा के छ भने यी उपायहरू आजको समयमा पनि उत्तिकै शक्तिशाली छन्।
ल, त्यसो भए त्यो टुलकिटको पहिलो टुल वा मार्गबारे कुरा गरौँ। यो हो कर्मको मार्ग, जसलाई कर्मयोग पनि भनिन्छ। यसले एउटा एकदमै आधारभूत प्रश्नको जवाफ दिन्छ, हामीले आफ्नो काम कसरी गर्नुपर्छ?
कर्मयोग यो भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो हो निस्वार्थ भावले आफ्नो कर्तव्य पूरा गर्ने अनुशासन। यसको मतलब आफ्नो काममा पूरा ध्यान दिने, तर त्यसबाट के नतिजा आउँछ, के फल मिल्छ त्यसमा धेरै नअल्झिने। आफ्नो 100% दिने, तर फलको आशाबाट मुक्त रहने।
गीताको एउटा एकदमै प्रसिद्ध भनाइ छ, कर्म गर तर परिणामसँग आसक्त नहौ। यसले कर्मयोगको सारलाई एकदमै राम्रोसँग बताउँछ। चाहे सफलता मिलोस् वा असफलता, त्यसबाट प्रभावित नभई आफ्नो कर्तव्यमा मात्र ध्यान केन्द्रित गर्ने। यसले हामीलाई वर्तमानमा बाँच्न र आफ्नो काममा पूर्ण रूपमा समर्पित हुन सिकाउँछ।
तर के कर्म मात्रै एउटा बाटो हो त? होइन, गीताले अर्को एउटा मार्ग पनि देखाउँछ, जुन हो भक्तिको मार्ग, अर्थात् भक्ति योग। यो एउटा बिल्कुलै फरक दृष्टिकोण हो जुन विश्वास र समर्पणमा केन्द्रित छ र यसले मनलाई शान्ति दिन्छ।
अब यो भक्तियोग भन्नेको के हो? यो हो पूर्ण भक्ति, प्रेम र कुनै एक उच्च शक्तिमा विश्वास राखेर शान्ति प्राप्त गर्ने अनुशासन। यो मार्गले के सिकाउँछ भने जब हामी पूर्ण रूपमा समर्पण गर्छौं तब कठिन समयमा पनि भित्रैबाट एउटा शक्ति मिल्छ। यो वास्तवमा भरोसा गरेर आफ्नो डर र चिन्तालाई जित्ने एउटा सुन्दर तरिका हो।
यसै सन्दर्भमा कृष्णले एउटा ठूलो आश्वासन दिनुहुन्छ, पूर्ण रूपमा मेरो शरणमा आऊ र म तिमीलाई सबै पापपूर्ण प्रतिक्रियाहरूबाट मुक्त गर्नेछु, नडराऊ। यो प्रतिज्ञाले के देखाउँछ भने विश्वास त्यो डरमाथि विजय पाउन र मनमा सान्त्वना पाउनको लागि कति शक्तिशाली औजार हुन सक्छ। यो पूर्ण भरोसा मार्फत भित्री शान्ति खोज्ने मार्ग हो।
ल, अब आउँछ तेस्रो मार्ग, र यो चाहिँ साँच्चै एकदमै रोचक छ। यो हो ज्ञानको मार्ग, अर्थात् ज्ञान योग। यसले बुद्धि र हाम्रो वास्तविक स्वरूप के हो भन्ने कुरा बुझ्नमा जोड दिन्छ।
ज्ञानयोग भनेको चाहिँ वास्तविकता र आत्माको साँचो प्रकृतिलाई बुझेर मुक्ति प्राप्त गर्ने अनुशासन हो। यसको मतलब के हो भने साँचो स्वतन्त्रता र निर्भयता भनेको आत्मज्ञानमा छ। एकछिन सोच्नुहोस् त, यदि हामीले आफ्नो वास्तविक स्वरूप चिन्यौँ भने बाहिरी संसारको उथलपुथलले हामीलाई कसरी नै विचलित गर्न सक्छ र?
र यही कुरालाई बुझाउन ज्ञानयोगले एउटा महत्त्वपूर्ण भिन्नता देखाउँछ, हाम्रो नश्वर शरीर र हाम्रो अमर आत्मा बीचको भिन्नता। हेर्नुहोस्, हाम्रो शरीर अस्थायी छ, परिवर्तनशील छ र एक दिन नाश हुन्छ। तर हाम्रो आत्मा त्यो शाश्वत छ, अपरिवर्तनशील छ र अविनाशी छ। जब यो सत्यलाई गहिरोसँग बुझिन्छ तब जीवन र मृत्युको डरबाट पनि मुक्त हुन सकिन्छ।
त्यसो भए हामीले कर्म, भक्ति र ज्ञान यी तीन मार्गहरूको बारेमा कुरा गर्यौं। अब प्रश्न उठ्छ, यी सबैलाई मिलाउँदा के हुन्छ त? हो, गीताले यी सबैलाई मिलाएर भित्री सन्तुलन कसरी प्राप्त गर्ने भन्ने बारे एउटा एकदमै स्पष्ट र व्यवहारिक मार्गदर्शन दिन्छ।
अब गीताको मूल सन्देशलाई केही व्यावहारिक चरणहरूमा हेरौँ। पहिलो, आफ्नो कर्तव्य पूरा गर्ने, जिम्मेवारीबाट कहिल्यै नभाग्ने। दोस्रो, सन्तुलन कायम राख्ने, सफलता र असफलता दुवैलाई समान रूपले स्वीकार गर्ने। तेस्रो, आसक्ति बिना काम गर्ने, अर्थात् फलमा होइन कर्ममा ध्यान दिने। चौथो, धर्मको मार्गमा हिँड्ने। पाँचौं, आफ्नो साँचो स्वरूप, त्यो भित्रको अमर आत्मालाई चिन्ने। र छैटौं, विश्वास राख्ने, कठिन समयमा एक उच्च शक्तिमा भरोसा गर्ने। हेर्नुहोस्, यी केवल ठूला ठूला दार्शनिक कुराहरू होइनन्, यी त जीवनका चुनौतीहरूको सामना गर्नका लागि एकदमै व्यावहारिक उपायहरू हुन्।
अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। हरेकको जीवनको आफ्नै युद्धभूमि हुन्छ, होइन त? त्यसो भए त्यो युद्धभूमिको लागि कर्म, भक्ति वा ज्ञान, यी तीन मार्गहरूमध्ये कुन मार्गले सबैभन्दा बढी स्पष्टता र शान्ति दिन सक्छ? यो प्रश्नमाथि विचार गर्न लायक छ।